यो पुरा घटना हामीले हेऱ्यौँ भने सिरियन सेनापति यिनी चाहिँ एउटा रोगबाट पीडित थिए। त्यो रोग चाहिँ कुष्ठरोग हो। यद्यपि तिनीहरू कहाँ कुष्ठरोगको व्यवस्था के थियो सिरियनहरूको बिचमा थाहा छैन, तर इजरायलीहरूको बिचमा चाहिँ कुष्ठरोगी चाहिँ बहिष्कृत हुन्थ्यो इजरायलीको व्यवस्था अनुसार। तर सिरियनहरूले चाहिँ त्यो व्यवस्थालाई मान्दैनथे, किनभने तिनीहरूले चाहिँ परमप्रभुलाई मान्दैनथे। तिनीहरू चाहिँ छुट्टै देवी देवताहरूलाई पूजा गर्ने मान्छेहरू हुन् र तिनीहरू सत्य परमेश्वरका उपासक होइनन्। तिनीहरू चाहिँ मान्छेले कल्पना गरेका चिजहरूको पूजा गर्ने मान्छेहरू हुन्। त्यसै कारण तिनीहरूले चाहिँ जे जे कुरालाई पूजा गरिरहेका थिए त्यस अनुसारको विधि विधान नै तिनीहरूले मान्दथे। जसरी आज पनि धेरै ठाउँमा हर प्रकारका पूजाहरू हुन्छन्, मानिसले भिन्न कुराहरूलाई यो संसारमा चाहिँ पूजाआजा गर्ने गरेको हामीले पाउँदछौँ। अब यहाँनिर यो सिरियन व्यक्ति एउटा इजरायली केटीले जब केटी उनका चाहिँ एउटा नोकर्नी थिइन्, अनि उनले चाहिँ इजरायलका परमेश्वरको महिमालाई यो उसको मालिकनीसँग तिनले भनिन् कि हाम्रो मालिकलाई इजरायलमा पठायो भने त्यहाँनिर परमेश्वरको अगमवक्ता हुनुहुन्छ, उहाँले उनको रोगलाई निको पारिदिन सक्नुहुन्छ। मान्छे संसारमा भन्छ नि, मर्ता क्या नै करता भन्छन् नि संसारका मान्छेले। मर्न लागेको मान्छेले बाँच्नको लागि के कुछ गर्दैन र भनेको क्या, अब अगाडि मर्ने नै त हो। त्यसै कारण मर्नुभन्दा अगाडि एउटा गरिहाल्छु, यहाँ कतै भइहाल्छ कि भनेर पाइला चाल्ने गरिन्छ। प्राय मान्छेहरूको स्वभावमा त्यस्तै त्यस्तै नै हुन्छ। अनि हामी पनि सायद कतिजना प्रभुमा आइपुगेका छौँ, आज यही सिद्धान्तको अनुसार आएका छौँ होला, मर्ता क्या नै गर्ता भन्ने सिद्धान्तमा है। मर्न लागेपछि केही सिप नलाएर अन्त केही सिप नलागिसकेपछि अन्तिममा चाहिँ कस कहाँ आउनु? प्रभु कहाँ आउनु, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु। अन्त्यमा आएर आफ्नो पावर, आफ्नो शक्ति, आफ्नो क्षमता भइन्जेलसम्म कुदिबस्ने बाहिर। जस्तो 12 वर्षदेखि रगत बहने स्त्री चाहिँ जब प्रभु येशू मसीह आएर उसले प्रभु येशू ख्रीष्टको आँचललाई छुने प्रयास गरी र छोई पनि, प्रभु निको भई पनि। 12 वर्षसम्म त ऊ चाहिँ आफ्नै कोसिस र आफ्नै प्रयासमा लागिरही, तर उसको कोसिस र उसको प्रयास चाहिँ केही पनि सिप लागेन। ऊ चाहिँ जस्ताको तस्तै भई, उसको समस्या समाधान भएन, ऊ रोगीको रोगी नै भइरही। तर 12 वर्षपछि जब प्रभुको विषयमा उसले सुन्छे, सायद 3 वर्षदेखि उसले सुनेकी हुनुपर्छ, किनभने प्रभुको 2-3 वर्षदेखि नै प्रभुको त्यहाँनिर सेवकाई सुरु भएको थियो। अनि 2 वर्ष लगभगको हाराहारीदेखि उसले चाहिँ प्रभुको विषयमा सुनेको हुनुपर्छ र पनि प्रभु कहाँ ऊ चाहिँ निको हुनको निम्ति गइन। अझै पनि केही प्रयास छन् भने ती प्रयासतिर नै लागिरही र सारा सम्पत्ति उसले उडाई भनेर भनेको छ निको हुनको लागि, र उसलाई केही पनि भएन। र लास्टमा गएर प्रभुको चरणमा गएर ज्यानलाई जोखिममा हालेर उसले प्रभुको चरणमा गएर के गर्छ, त्यसरी निको हुनको निम्ति प्रयास गर्छ। किन जोखिममा हाल्यो उसले? किनभने त्यस किसिमको विधि विधान मान्ने एउटा इजरायली स्त्रीले जसको चाहिँ 12 वर्षदेखिको एकदम ब्लडको इस्यु छ, अनि त्यो गएर यसरी मानिसहरूलाई छुनु मिल्दैन थियो। अनि मानिसहरूलाई छुनु नमिलेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँ गएर छुनु भनेको चाहिँ ढुङ्गा हानेर उसमा कारबाही गरिने ठाउँसम्म हुनसक्थ्यो, उसले भरे मृत्यु पनि हुन सक्थ्यो। यसै कारण उसले रिस्क मोल्नु पर्यो त्यहाँ गएर प्रभु ख्रीष्टको आँचललाई छुनको लागि, र उसले लुकेर छोई। सायद हाकाक जान्थ्यो होली, तर समाजले दिँदैन त्यस प्रकारको स्त्रीलाई चाहिँ हेलमेल हुनको लागि। तर उसले लुकेर प्रभुलाई छोई र प्रभुले भन्नुभयो मलाई कसले छोयो? प्रभुले के चाहनुहुन्थ्यो? लुकेर होइन मेरो छोरी, पब्लिकली प्रस्तुत हौ। आज कतिजनाले प्रभुलाई विश्वास त गर्छन् लुकेर, तर प्रभुले चाहनुहुन्छ पब्लिकली प्रस्तुत हौ। अरिमथियाको युसुफ पनि लुकेर चेला भएको थियो, वर्षौँसम्म लुकेर प्रभुलाई विश्वास गरिरहेको थियो। तर प्रभुले उसलाई एक दिन त लुकेर हुँदैन युसुफ, त पब्लिकली प्रस्तुत हुनुपर्छ। अघि पछि ऊ प्रस्तुत नभए पनि प्रभुको मृत्युमा चाहिँ प्रभुको लास माग्नको निम्ति ऊ प्रस्तुत भएरै छाड्यो, किनभने प्रभुले चाहिँ पब्लिकली प्रस्तुत भएको चाहनुहुन्छ, हाम्रो विश्वासलाई लुकाएको चाहनुहुन्न। हामी सङ्गतिमा आएको कुरो कसैलाई भन्न लजाएको प्रभु चाहनुहुन्न। हामीले पढ्ने बाइबल कसैसित लुकाएर पढेको परमेश्वर चाहनुहुन्न। मैले पनि एक वर्षसम्म बाइबल लुकाएरै पढेँ, अनि बाइबललाई लुकाउनुको निम्ति मलाई साह्रै धमाली हुन्थ्यो। मेरो बक्स, किताबहरू राख्ने बक्सको चाहिँ सबैभन्दा तल बाइबल राखेर माथि अरू किताबहरूले छोप्थेँ मैले। अनि सबै सुतिसकेपछि राति त्यो पुस्तकलाई निकालेर पढ्थेँ, अनि फेरि त्यसरी नै छोपेर राख्थेँ मैले। त्यसो गर्दा गर्दै पनि एक दिन पक्रा परिहालेँ, मेरो बक्स पनि खोतलियो र लास्टमा बाइबल फेला पर्यो। अनि त्यो बाइबललाई चाहिँ त्यहाँबाट अर्कै इलाकामा पुर्याइएछ, गायब गरियो बाइबल। मेरो बाइबल चाहिँ किडन्याप भयो है। पछि मैले मेरो बाइबल खोजेर नि मैले पाइनँ। पछि मैले त्यो बाइबल कहाँ भएको थियो पछि चाहिँ ठाउँ चाहिँ पत्ता लाग्यो है। किनभने लुकेर म प्रस्तुत हुनु परेको थियो। प्रभुको चाहना के थियो? लुकेर हुँदैन छोरा, त पब्लिकली प्रस्तुत हुनुपर्छ। धेरैलाई तैँले गवाई दिनुपर्छ। अब तैँले जे कुरा पाइस् त्यो एउटा डिकापोलिसमा, त्यो डिकापोलिसमा चाहिँ निको भएको त्यो के अरे त्यो दुष्टात्माले सताएको, दुष्टात्माको फौजले सताएको व्यक्ति जसले जब दुष्टात्मा निकालिन्छ त्यो व्यक्ति चाहिँ प्रभुको पछि आउन चाहन्छ। उसले भन्नुहुन्छ होइन, जाऊ आफ्नो ठाउँमा गएर तिम्रो जीवनमा प्रभुले के गर्नुभयो त्यो कुराको घोषणा गर। गएर उसले डिकापोलिसमा प्रचार गर्यो। डिकापोलिस भनेको 10 सहरहरूको इलाका। त्यो ठाउँमा उसले चाहिँ पुरा ढोल पिटायो कि प्रभुले मेरो जीवनमा के गर्नुभयो। प्रभु चाहनुहुन्छ तपाईँ हामीले पाएको कुरा र तपाईँ हामीले भेट्टाएको चिज हामीले आम तवरले प्रस्तुत गरिदिउँ, हामी नलुकाउँ। हामीले पाएको कुरा चाहिँ लुकाउने चिज होइन, हामीले भेटाएको प्रभु लुकाउने कुरा होइन। यहाँनिर नामानले पनि अलिकति राजाको डरमा चाहिँ यो कुरा गर्नु त परेको छ, र पनि उसको सुरुवात चाहिँ एकदमै बोल नै मान्नुपर्छ। यो मान्छे थाकिसकेपछि अन्तिममा इजरायल कहाँ शरण लिन पुगेको थियो? त्यतिखेर इजरायल र सिरियालको बिचबिचमा लडाइँ भइबस्थ्यो। त्यसै इजरायलको सामने झुक्न मान्दैन थियो सिरियनहरू। तर आफ्नो समस्याले गर्दा निको हुनको निम्ति ऊ चाहिँ राजा कहाँ गयो। राजाले चाहिँ इजरायलको राजालाई चिठी लेखिदियो, मेरो सेनापतिलाई मैले त्यहाँ पठाएको छु, उसलाई कुष्ठरोग छ, त्यो कुष्ठरोगलाई निको पारेर पठाइदिनु भनेर चिठी लेख्यो। उसले ठाडो चिठी लेख्यो, निको पारेर पठाइदिनु अर्डरको चिठी लेख्यो। इजरायलको राजालाई चाहिँ उसको पनि कन्सिरीको रौँ तात्यो, यसले मलाई के सोचेको छ, झगडाको न्यु खोजेको छ, यसको कुष्ठरोग मैले निको पार्ने रे, झगडाको न्यु खोज्नको लागि यस्तो गरेर पठाएको यसले भनेर इजरायलको राजा चाहिँ एकदमै टकटकिन थाल्यो त्यो चिठी पाइसकेपछि। यो कुरा एलिसाले थाहा पाए। अनि एलिसाले आफ्ना दूतलाई पठाएर भने, त्यो राजालाई टकटकिन नभन, त्यो मान्छे जो सिरियाबाट आएको छ म कहाँ पठाइदेऊ, इजरायलमा परमेश्वर हुनुहुन्छ, त्यसै कारणले उसले चाहिँ त्यस किसिमको व्यवहार राजाले नगरोस्। अनि राजाले चाहिँ एलिया कहाँ पठाइदियो उसलाई, एलिसा कहाँ। एलिसाले भित्रै बसेर आफ्नो दूतलाई भने, जाऊ त्यो मान्छेलाई गएर भन यहाँ म कहाँ आइरहेछ, मलाई भेट्न जरुरी छैन त्यो मान्छेलाई, गएर उसलाई भनिदेऊ कि यर्दन नदीमा गएर 7 चोटि डुबुल्की मार्न भन त्यसलाई। कहाँ पुग्नु पर्थ्यो फेरि यर्दन नदी, इजरायलको नदी तल झर्नु पर्थ्यो। यर्दन भनेको कहाँ हो? संसारको सबैभन्दा तल्लो बेल्टमा बगेको नदी हो। त्यो नदी गएर कहाँ मिसिन्छ? हजुर, कहाँ गएर मिसिन्छ त्यो नदी थाहा छ? डेड सीमा, अर्थात् salt sea, Dead Sea salt sea दुइटै भनिन्छ यसलाई, नुनको समुद्र अथवा मृत सागर। अनि यो सागर चाहिँ अरू सागरहरूभन्दा तल्लो बेल्टमा अवस्थित सागर हो, छुट्टै सागर हो यो, अरू समुद्रसित मिसिएको छैन यो समुद्र, एउटा सानो समुद्र हो। अनि यो समुद्र चाहिँ इजरायलमा पर्छ। अनि यो चाहिँ अरू सागरहरूसित के गरेको छैन, यो चाहिँ मिसिएको छैन। अनि यो समुद्री सतहभन्दा तल भएको नदी हो, के अरे समुद्र हो। अनि त्यो नदी यर्दन नदी पनि तल्लो बेल्टबाट बग्दै बग्दै यो समुद्री सतहभन्दा पनि तल बग्ने नदी हो, अरू बाँकी समुद्रभन्दा तल झर्नु। इजरायलीहरू पनि कनान देशमा प्रवेश गर्नको निम्ति कुन नदी तर्नु पर्थ्यो? यही यर्दन नदी तर्नु पर्थ्यो। यर्दन नदीले चाहिँ तल जाने कुरालाई सङ्केत गर्छ। नामानमा भएको प्राउडनेस, उसको घमण्ड, सिरियनहरूले परमप्रभु परमेश्वरलाई नचिनेका सिरियनहरूलाई परमप्रभु को हुनुहुन्छ उहाँको सामने चाहिँ ठाडो भएर हुँदैन। तिमीहरूले मानेको जस्तो देवता चाहिँ हाम्रो परमप्रभु हुनुहुन्न, उहाँ त आकाश पृथ्वीका कर्ता हुनुहुन्छ। उहाँको सामने ठुला कुरा गर्न मिल्दैन, उहाँको सामने बडप्पन भएर कुरा गर्न मिल्दैन, उहाँको सामने चाहिँ हाउटी भएर प्रस्तुत हुन मिल्दैन, उहाँको सामने चाहिँ तिमी नम्र भएर आउनुपर्छ। त्यसै कारण तिमीले के चाहिरहेको थियो? राजा आएर कुनै मान्छेलाई बजाएर ल सिरियाको सेनापति आएका छन्, एकदमै उनलाई चाहिँ निको पारिनको निम्ति यस्तो यस्तो व्यवस्था गरियोस् भनेर ढोल पिटाइदिएको भए उसले त ठुलो सम्मान पाउने थियो। अनि एलिया पनि आएर ओहो तपाईँ त सिरियाको सेनापति रहेछ, हजुरलाई मैले जसरी पनि निको पारेर पठाउँछु भनेर परमेश्वरको दासले आएर उसलाई भनिदिएको भए उसको सम्मान हुन्थ्यो। तर एलिसाले भने उसलाई म कहाँ पठाइदेऊ, उनका त गएको थियो, अब परमेश्वरको दासले बाहिर निस्केर आएर मलाई निको पारिदिन्छन् होला भन्ने सोचेको त देखा पनि परेन। किन? परमेश्वरको दास घमण्डी भएर होइन, उसको घमण्डलाई लो बनाउनको लागि। ऊ त सेनापति हो, उसले त इजरायललाई चुनौती दिने सेनापति हो। ऊ त अगमवक्ता त इजरायलको एउटा प्रजा हो। यहाँनिर तिम्रो सेनापतित्व र तिम्रो ठुलोपन होइन, यहाँनिर त परमेश्वरको सामने नम्रताको आवश्यकता पर्छ। तिमी नम्र हुनुपर्छ, तिमी तल झुक्नुपर्छ, तिमी तल आउनुपर्छ। त्यसपछि गएर नोकरलाई पठाए परमेश्वरको दासले, जाऊ गएर भनिदेऊ, ए परमेश्वरको दासले भन्नुभएको छ तिमी चाहिँ तल यर्दन नदीमा गएर त्यहाँ त्यहाँ गएर 7 चोटि डुबुल्की मार रे, अनि तिमी निको हुन्छौ रे। हुनसम्मको कन्सिरीको रौँ तात्यो यो मान्छेको, रिसायो। यता त राजाले उता पठाइदियो फेरि, अनि फेरि त्यहाँ पठाइदिएको, फेरि परमेश्वर दास त भेट्न आउँदैन होइन। उसको त साह्रै लाज भयो, बरु कुष्ठरोगले नै मरौँ जस्तो लाग्यो उसलाई। तिम्रो नदीमै डुबेर मलाई निको हुनु पर्थ्यो भने तिम्रो यर्दन नदीभन्दा उत्तम नदी मेरो देशमा बग्दैनन्, अबाना जस्ता नदीहरू मेरो देशमा बग्दैनन्। तिमीले यर्दनलाई मान्छौ भने हामीले चाहिँ अबानालाई मान्छौँ, हाम्रो नदी तिम्रो नदीभन्दा कहाँ कहाँ राम्रो नदी हो भनेको नि, हाम्रो नदी त उत्तम नदी हो भनेको नि त है। आफ्नो नदीको प्रशंसा गरेको नि उनले। त्यस कारण इजरायलको नदीको एकदम तुच्छ नदीमै गएर मैले नुहाउनुपर्छ, पर्दैन, म आफ्नै देशमा फर्केर जान्छु भनेर फर्क्यो रिसाएर नामान चाहिँ। फर्केर जाँदाखेरि नामानको नोकरले फेरि उसलाई भन्छ, मालिक, परमेश्वरको जनले तपाईँलाई योभन्दा ठुलो काम गराएको हो भने तपाईँ मान्नुहुन्थेन र? यति कुरा त उहाँले गराउनु भएको हो, तपाईँ गएर एकचोटि त्यति डुबुल्की मारिदिँदैमा के बिग्रिन्छ र? आफ्नो दासको कुरा हो जस्तो लाग्यो उसलाई। ठिक छ त ल, केही पनि नभनिकन घरतिर हिँडेको मान्छे कतातिर लाग्यो? यर्दनतिर लाग्यो। यर्दनमा गएर यस्तो गर्यो होला, पानीमा पस्यो होला, घुप्लुक्कै गरेर ए भन्दै उठ्यो होला, निको भएन कोढ त। फेरि दुईचोटि, फेरि तिनचोटि, फेरि छचोटि गरिसक्यो, कोढ त निको हुँदैन। सायद छचोटिमा छोडेको भए के हुन्थ्यो कुनी, निको हुने कुरै थिएन। सातचोटि डुबुल्को मार भनेर परमेश्वर दासले भनेका छन्। र सातौँचोटि डुबुल्की मार्यो, बाहिर निस्किँदाखेरि त उसको शरीर त जस्ताको तस्तै भयो, पहिलाको जस्तै कलकलाउँदो एउटा बच्चाको जस्तो मुलायम छाला भयो भन्छ उसको। त्यो सेतो भएको त्यो छाला चाहिँ एकदम मुलायम भयो, साह्रै राम्रो कलकलाउँदो शरीर भयो उसको, साह्रै खुसी भयो, एकाएक उसको खुसी फर्केर आयो। यो चाहिँ लास्ट आवरमा उसमा आएको नम्रताको कारणले थियो। ऊ घमण्डी भएर फर्किन आँटेको भए तापनि अन्तिममा गएर के भयो? नम्र भयो। बाइबलमा लेखेको छ, दुईजना दाजुभाइहरू, दुईजना मान्छे छोराहरू जसलाई चाहिँ बाउले भन्यो जा भनेर कसैलाई पठायो, उसले भन्यो, जेठोले भन्छ म जान्न, तर पछि पछुताएर होइन बाउको कुरा मैले नमानेर गल्ती गरेर पछुताएर फेरि गयो अरे, त्यो काम पनि गर्यो अरे। अनि कान्छो चाहिँलाई भनेको जा भने त हस् हस् जान्छु भन्दै हिँडिहाल्यो अरे, तर बाटो बाटै मन बिगारेर अन्तै गयो अरे, गएन अरे। अनि बाइबलमा यो कुरा बताइएको छ, यी दुईजनाले कसले चाहिँ बाउको आज्ञा पालन गर्यो भन्दाखेरि जान्न भनेर नि पछि पछुताएर जानेले चाहिँ आज्ञा पालन गर्यो नि त। त्यसो हुनसक्छ हामीले हाम्रो जीवनकालहरूमा धेरैचोटि हामी अटेरी भएका होला, धेरैचोटि अनाज्ञाकारी भएका होला, धेरैचोटि सुसमाचार सुनेर हामीले इग्नोर गरेका होला, धेरैचोटि सुसमाचार प्रचारकसित हामी रिसाएका होला, धेरैचोटि सुसमाचार प्रचार गर्ने मान्छेलाई नै हामीले चाहिँ एकदमै कारवाही गर्न पनि खोजेका होला। मैले भेटाएको छु यस्ता मान्छेहरूलाई, मसँग हुनसम्म डिस्कस गरेर हुन सके मलाई पिट्न पनि तम्सिएको मान्छे अर्कोचोटि जाँदा त जय मसीह गर्छ। अरे तपाईँ जय मसीह गर्दै हुनुहुन्छ त मलाई, त्यत्रो डिस्कस गरेको होइन मसँग, हो मैले बुझेकै थिइनँ, अब त बुझेँ, म मूर्ख थिएँ, पछि जय मसीह भन्छ उसले। मैले त्यतिखेर उसमा व्यवहार देखाइदिएको भए त हुन्थेन नि त। अनि उसलाई चाहिँ राम्रोसँग सम्झाएकै कारणले एक दिन गएर उसले बुझ्ने मौका पायो। हो, हामीले धेरैचोटि इग्नोर गरेका होला हामी कहाँ आएको कुरालाई, हामीमा कहाँ आएको अफरलाई, हामीले सुनेको सुसमाचारलाई, हामीलाई चाहिँ पश्चाताप गर्न दिएका मौकाहरूलाई, हामीलाई नम्र हुनको निम्ति, घट्नको निम्ति दिएको अवसरहरूलाई, पश्चाताप गर्नको निम्ति हामीलाई गरिएका आह्वानहरूलाई धेरैचोटि तपाईँ हामीले इग्नोर गरेका होला, या त ठिकै छ गरिदिन्छु भनेर परमेश्वरका दासको निम्ति पश्चाताप गरिदिन्छु भनेर भनेका होला। आफ्नै भित्रबाट साँच्चै पोलाइट हामी नभएका होला, साँच्चै पोलाइट भएका त्यस्ता किसिमका कुनै पनि हामीसँग के छैनन् होला, त्यस्ता कुनै घटनाहरू छैनन् होला। कि त पश्चाताप गरिदिएछौँ अर्काको लागि, कि मण्डलीमा चाहिँ पास हुनको लागि, मण्डलीमा चाहिँ स्वीकार्य हुनको लागि मात्रै फर्मालिटीको निम्ति पश्चाताप गरेका होला, या त त्यति पनि गर्न हामी नमानेका होला। धेरैचोटि हामीले अवसर गुमाएका होला, तरै पनि अझै पनि मौका छ, हामी पश्चातापी भएर यर्दनमा झऱ्यौँ भने, यर्दनतिर जानको निम्ति हामी तयार भयौँ भने, अनि त्यहाँ परमेश्वर दासले भनेको जस्तै 7चोटि डुबुल्की मार्ने कुराले पूर्ण आज्ञाकारितालाई जताउँछ। यसरी हामी चाहिँ साँच्चै नै त्यस कुराप्रति विश्वास गरेर हामीले यसरी नम्रतामा हामी आयौँ भने त्यहाँनिर समाधान छ। पाप, कुष्ठरोग रूपी पापहरू हामीबाट क्षमा हुने सम्भावना छ अथवा क्षमा हुने निश्चयता छ। परमेश्वरबाट सबै कुराहरू सम्भव छ। चूर्ण र पुरा पश्चातापी हृदयलाई परमेश्वरले के ठान्नुहुन्न रे? तुच्छ ठान्नुहुन्न। त्यसपछि के भयो? नामान निको भएको देखेर त उसलाई चाहिँ इजरायलप्रति श्रद्धा जाग्यो।
इजरायलका नदीप्रति श्रद्धा जाग्यो, यो देशका नदी विशेष रहेछन्, यो देश विशेष रहेछ, यो देशका अगमवक्ता साँच्चै परमेश्वरका अगमवक्ता रहेछन्, अनि यो देशकाहरूले मानेका ईश्वर नै वास्तवमा को रहेछन्? ईश्वर रहेछन्। मेरा देवताको सामने त मैले धेरैचोटि पुकार गरेँ, मेरा देशका नदीहरूमा त म धेरैचोटि नुहाउन गएँ। जाँदैनन् र यहाँ पनि मान्छेहरू नुहाउन नदीमा जान्छन्। के इजरायलको त्यो यर्दनको पानी पवित्र भएको कारणले निको भएको हो नामान? होइन। किन निको भयो? ऊ आज्ञाकारिताको कारण, ऊ नम्रताको कारण, परमेश्वरको दासले भनेको कुरालाई मानेको कारणले ऊ चाहिँ निको भएको हो। यसै कारण उसको निको भएको पछाडि उसको आज्ञाकारिता जोडिएको छ। अब यहाँनिर हामी देख्छौँ यसरी जुन आज्ञाकारिताको कारणले गर्दा यो मान्छे अवाक भयो आफ्नो जीवनमा त्यो भएको चङ्गाइको कारणले गर्दा उसले बुझ्यो, उसले धेरैतिर सोच्यो, म निको भएँ भनेर मात्रै होइन, अब उसले चाहिँ के देख्यो? इजरायलका परमेश्वर परमप्रभु नै वास्तवमा को हुनुहुँदो रहेछ? ईश्वर हुनुहुँदो रहेछ। हामीले मानेका ती देवताहरू ईश्वर होइन रहेछन्। अब तिनलाई बलिदान गरेर बेकार रहेछ। बलिदान गरिनै पर्छ भने यो ईश्वरको सामने गरिन्छ, भेट दिनै पर्छ भने हाम्रा देशका ती पण्डितहरू र हाम्रा देशका ती कुनै गुरुहरूलाई होइन रहेछ, भेट दिनै पर्छ भने यी इजरायलका परमेश्वरका अगमवक्तालाई दिनुपर्ने रहेछ। त्यसले उसले जति पनि इनाम दिनको निम्ति लिएर आएको त्यति सबै फिर्ता गरेर लिएर आयो र परमेश्वर दासलाई भन्यो, यो मेरो भेट स्वीकार्नुहोस्। तर परमेश्वरको दासले के भन्यो? जस्तो परमेश्वर जीवित हुनुहुन्छ, मैले तिमीबाट के पनि लिने छैन, किनभने मैले तिमीलाई चाहिँ ज्यालाको निम्ति, मैले तिमीलाई लोभको निम्ति या तिमीबाट केही पाउने आशाले मैले तिमीलाई निको हुन भनेको होइन। यसपछि त परमेश्वर दासले भेट्यो उनलाई र उनले भने म तिमीबाट केही पनि लिने छैन। त्यसो उसले सेकेन्ड आज्ञा, सेकेन्ड रिक्वेस्ट गर्छ, यदि हजुरले मबाट केही पनि लिनुहुन्न भने त्यसो मलाई तपाईँले केही दिनुपर्छ। के लिन चाहन्छौ? तपाईँको देशबाट मलाई दुई बोरा, दुई कट्टा माटो दिनुहोस्। यो देशको माटो लगेर म मेरो देशमा गएर मैले एउटा वेदी बनाउँछु, अनि त्यो वेदी परमप्रभुको नाममा बनाउँछु, अनि मैले अबदेखि बलिदान र मेरो आराधना, मेरो पूजा मैले परमप्रभुको गर्छु, कुनै देवताको गर्दिनँ अबदेखि म। उसले आफ्नै बुझाइमा जे जति परमप्रभुप्रति श्रद्धा प्रकट गर्यो गर्यो, त्यसमा परमेश्वर दासले उनलाई केही पनि भनेनन्। हामी त कसैले गर्न जानेनन् भने यसरी होइन, त्यो हुँदै भएन भनेर हामी चाहिँ धेरै धेरै क्रिटिसाइज गरिहाल्छौँ। तर कोही त्यहाँ आउनु भनेको चाहिँ त्यो चाहिँ मामुली कुरा होइन। बाँकी कुरा त समयले बताउँदै लान्छ, उसलाई चाहिँ परमप्रभुको सच्चा भक्तिसम्म डोर्याउने कुराहरू त बाँकी छँदैछन्। तरै पनि उसले यतिसम्म एउटा निर्णय गर्यो कि उसका देवता, उसका देशमा मानेका देवताहरू ईश्वर होइनन्, ती मान्छेका कल्पना हुन्, ती मान्छेका हस्तकला हुन्। यति कुरा उसले बुझ्यो र उसले बुझ्यो मैले पुकारेका ईश्वरहरू, देवताहरू ईश्वर हुन्थे भने म प्रति केही न केही आजसम्म दया भइसक्ने थियो। त मैले त यत्रो उपाय गरेँ, म माथि त एउटा पनि दया भएन, म त झन् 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 ग्रस्त हुँदै गएँ, झन् झन् समस्याले पीडित हुँदै गएँ, म समाधान त्यहाँ भएन। इजरायलका परमेश्वरको नजिकमा आएर उहाँको अगमवक्ताले भनेको कुरा मान्दाखेरि म निको भएँ। यो सन्देश चाहिँ इजरायलका परमेश्वरको तर्फबाट थियो। अब उहाँ इजरायलका मात्रै परमेश्वर नभएर उहाँ चाहिँ सारा सृष्टिका रचनाकार हुनुहुँदो रहेछ। सिरियनका पनि उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, मोआबीहरूका पनि उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, अम्मोनीहरूका परमेश्वर पनि उहाँ नै हुनुहुँदो रहेछ, कनानीहरूका परमेश्वर पनि उहाँ नै हुनुहुँदो रहेछ, अनि जति पनि अरू जातिहरू थियो अमालेकीहरूका परमेश्वर पनि उहाँ नै हुनुहुँदो रहेछ। तत्कालीन जति पनि जातिको नाममा तिनीहरू चिनिन्थे, ती सम्पूर्ण मानिसहरू, सारा संसारका संसारवासी मानिसहरूका परमेश्वर चाहिँ उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। यो कुरा हिजकियाले पनि बताएका छन्, हे परमेश्वर, उनीहरूले त आफ्ना देवताको नाममा उनले चाहिँ यस्तो गर्छन्, तर तिनीहरूले तपाईँलाई एउटा देवताको रूपमा बुझेका छन्, तर तपाईँ आकाश र पृथ्वीका सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भनेर तपाईँलाई तिनीहरूले चिनेका छैनन् भनेर हिजकियाले पुकार गर्छन् परमेश्वरको सामने गएर। किनभने हिजकियालाई कुरा थाहा थियो कि उनले मानेका परमेश्वर केवल इजरायलका परमेश्वर होइन, उहाँ त सारा सृष्टिका परमेश्वर हुनुहुन्छ, सारा आकाश पृथ्वीका परमेश्वर हुनुहुन्छ। कतिले भन्दाखेरि भन्छन् बाइबलका परमेश्वर, बाइबलमा प्रस्तुत गरिएका परमेश्वर भनेर भन्न मिल्ला, तर बाइबलका परमेश्वर होइन उहाँ, है। उहाँ चाहिँ बाइबलमा प्रस्तुत गरिएका एकमात्र परमेश्वर हुनुहुन्छ, सारा सृष्टिका परमेश्वर हुनुहुन्छ, सारा संरचना उहाँको हो, जति पनि दृश्य र अदृश्य कुराहरू छन् उहाँले बनाउनु भएको हो, सबै कुराहरू उहाँमा निहित छन्। त्यसै कारणले यहाँनिर परमेश्वरका जनहरूको त्यो गवाही, परमेश्वरका जनहरूले बताएको त्यो कुरा र परमेश्वरको देशमा उनले देखे पाएको जुन पनि चङ्गाई, यो सिरियन मान्छेको निम्ति के भयो, एउटा गवाही बन्यो र उसले इजरायलका परमेश्वरलाई महिमा दियो। यस्तै एउटा अर्को स्त्रीको विषयमा हामी देख्छौँ जो चाहिँ सेवा भन्ने देशबाट गएकी थिइन्। यो हुनुपर्छ, यो सेवा चाहिँ यो वर्तमान समयको जोर्डन या साउदी इलाकाबाट त्यतिखेर तिनी इजरायलमा चाहिँ गएकी थिइन्। अनि मैले विगतको दिनमा बताएको थिएँ तपाईँलाई यो सेवा भन्ने कहाँ पर्छ भनेर। अनि त्यहाँबाट तिनी चाहिँ धेरै टाढाबाट उनी चाहिँ अहिलेको प्लेनमा चढेर जाने समय भयो, त्यो धेरै टाढा पर्दैन थियो त्यो, तर पैदल र घोडाहरूमा जानु पर्थ्यो नि त, अनि कति दिन लाएर जानु पर्थ्यो त्यहाँ, महिनौ लाएर जानु पर्थ्यो। त्यति टाढाबाट जब यरूशलेमको प्रताप र सोलोमनको प्रताप सुनिन् र उनी त्यहाँ आइन्, त्यहाँ उनले जति कुरा सुनेकी थिइन्, बापरे यस्तो चमत्कार, यस्तो महान कुरा छ इजरायलमा, अनि त्यहाँका राजा यति बुद्धिमान छन् भन्ने कुरा सुनेर त्यो बुद्धिलाई चेक गर्नको निम्ति कठिन कठिन प्रश्नहरू सङ्कलन गरेर उनी लिएर आएकी थिइन्। यो कतिपय यो यहाँको संस्कारमा मान्छेले शास्त्रार्थ भन्छन् नि, शास्त्रार्थ गर्ने के शास्त्रका वचनहरूमा लडाइँ गर्ने एउटा चाहिँ तरिका थियो हिन्दूहरूको बिचमा, त्यसलाई शास्त्रार्थ भनिन्थ्यो। शास्त्रार्थमा कसले जित्थ्यो भन्ने कुराहरू भनेर त्यहाँ त्यस्ता कुराहरू हुन्थे। त्यहाँ उनीहरू त्यस्तै शास्त्रार्थ गर्नको निम्ति उनी चाहिँ कहाँ आइन्? यरूशलेममा आइन् र सोलोमनलाई उनले सारा प्रश्नहरू, त्यो हार्ड हार्ड क्वेसनहरू जो उनको देशमा उनलाई आजसम्म सुनेका अराइज भएका जति पनि क्वेसनहरू थिइन्, बटुलेर लेखेर साइड लिस्ट बनाएर आएकी थिइन् उनी। उनले ती सबै क्वेसनहरू एक एक गर्दै सोलोमनलाई सोधिन्। सोलोमनले यस्तो बुद्धिमानीपूर्वक सबै प्रश्नहरूको उत्तर दिए। अनि त्यहाँ भएको सम्पूर्ण कुराहरू र त्यहाँ उसको बुद्धिमत्तापूर्ण उत्तर र उसको बुद्धि, अनि त्यहाँ भएका सम्पूर्ण जति परमप्रभुको सेवा र त्यहाँ भएका सम्पूर्ण निर्माण र त्यहाँ भएको जुन पनि स्ट्रक्चर, जो आर्कियोलोजी जति पनि त्यहाँ भएका जति आर्किटेक्चरहरूका कुराहरू थिए, त्यहाँका जति कुराहरू देखिन् तिनले, तिनी अवाक भइन् भन्छ, छक्कै परिन्, बापरे। अनि लास्टमा उनले भन्छन्, मैले तपाईँको विषयमा जे सुनेको थिएँ र चेक गर्न आएँ र मैले तपाईँको विषयमा त आधा पनि सुनेको रहेछु, तर तपाईँ त त्योभन्दा पनि डबल रहेछ। यसै कारण तपाईँका मानिसहरू धन्यका हुन् अनि तपाईँका परमेश्वर धन्यका हुन्, जसले तपाईँलाई यो इजरायलीहरूको बिचमा यस्तो राजा दिनुभयो भनेर उनले कसको तारिफ गरिन्? इजरायलका परमेश्वरको तारिफ गरिन्, जसलाई नयाँ नियममा पनि जसको के गरिएको छ? चर्चा गरिएको छ। त्यहाँको बुद्धिमत्ता, त्यहाँको सम्पूर्ण सम्पूर्ण किसिमको तौर तरिका देखेर तिनी के भनिन्? अवाक बनिन् र तिनले परमेश्वरलाई आदर दिइन्। अनि त्यो इजरायलका परमेश्वरको उनले तारिफ गरिन्, उनी कन्भिन्स भइन्। त्यसको मतलब धेरै कुरा बताइएको छैन। सोलोमनको बुद्धि देखेर तिनी कन्भिन्स भइन्। एक दिन दक्षिणकी रानी यो पुस्तासँग यिनीहरूको न्यायमा के हुनेछन् अरे? खडा हुनेछन्। यसको मतलब के हो? तिनी कन्भिन्स भइछन्। मैले त सोलोमनको बुद्धिलाई देखेर उनलाई बुद्धि दिने परमेश्वरलाई मैले त्यतिखेर नै चिने र मेरा देवी देवता त ईश्वर होइनन् भन्ने कुरा मैले त्यतिखेरै थाहा पाएँ। सारा संसारका यी देवी देवता भनेका कपोकल्पित हुन् अनि इजरायलका परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ, इजरायलका परमेश्वर चाहिँ सच्चा परमेश्वर हुनुहुन्छ भन्ने कुरा तिनले घोषणा गरिन्। अनि त्यो कुरा चाहिँ नयाँ नियमले बताउँछ। एक दिन सेवाकी रानी चाहिँ यो पुस्ताभन्दा धर्मीको रूपमा त्यहाँनिर न्यायको दिनमा प्रस्तुत हुनेछन्। त्यसको मतलब हो उनी फुल कन्भिन्स भइछन्, उनले आफ्ना देवी देवतालाई छोडिदिएछन्, ती कपोकल्पित देवी देवतालाई मान्न छोडिदिएछन्। तिनले सत्य परमेश्वरको उपासक बनिछन्। उनी त्यहाँ सोलोमनको बुद्धि र त्यहाँ भएको सम्पूर्ण त्यो समाज, त्यहाँ भएको सम्पूर्ण सिस्टम, त्यहाँ भएको जुन संस्कारलाई देखेर अवाक भइछन्, उनी जितिछन्। यस्तो संस्कार त सत्य परमेश्वरको तर्फबाट मात्रै आउँछ। केही बुझ्नुभयो तपाईँले आजको म्यासेजबाट? के चाहिँ म्यासेज तपाईँहरूका प्रभुले प्रस्तुत गर्दै हुनुहुन्छ आज यो आराधनाको सम्बन्धमा? हाम्रो आराधना, हाम्रो उपासना शब्दहरूद्वारा टक्राइने मिठा र चिप्ला कुराहरूमा छैन, हाम्रो हावभावमा छ, हाम्रो प्रस्तुतिमा छ। अहिले यहाँ बसिरहेको समाज कतिको अनुशासित बसिरहेको छ, परिस्थितिले अर्कै रूप ल्याइदिन्छ। हाम्रो यो समाजको यहाँको हावभाव, यहाँको अवस्थिति, यहाँ तपाईँ हाम्रो बस उठ, अहिले सेवाको बिचमा कोही बाहिर बाहिरभित्र बाहिरभित्र गर्न थाल्यो भने अनुशासनहीनता देखिन्छ यहाँ। No the climate of worship, त्यहाँनिर वर्सिपको क्लाइमेट देखा पर्दैन, त्यहाँनिर वर्सिपको इन्भाइरोमेन्ट देखा पर्दैन। त्यहाँनिर वर्सिपको एउटा यस्तो किसिमको इन्भाइरोमेन्ट, वातावरण निर्माण हुनुपर्छ क्या। आहा, क्या भक्ति, दिदीबहिनीहरू कस्तो भक्तिको साथमा बसेका। अहिले आराधनाको बेला आओस् त क्या भक्तिसित बस्छौँ तपाईँ हामी? कोही यता खुट्टा पसार्छौँ, कोही यता खुट्टा पसार्छौँ, कोही चाहिँ घोप्टो परेर घुर्न सुरु गर्छौँ, कोही चाहिँ भित्तामा आडेस लाउन थाल्छौँ, कोही चाहिँ आराधनाको बेलामा 10 बार, 10 बारै त होइन, त्यो भन्दैमा 10 बार होइन, बाहिरभित्र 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 कुन्नी के को के को त्यहाँभित्र के किरा परेको जस्तो कि छटपटी छटपटी हामीमा हुन सुरु गर्छ। नो गडलिनेस, भक्ति छैन। अनि त्यहाँनिर भक्तिपूर्ण हामी बस्नै जान्दैनौँ, हामी एकदमै छटपटी देखा पर्छौँ, आँखा हेरिरहेका हुन्छौँ आराधनामा, यताउति उसलाई हेरिरहेका हुन्छौँ, उसलाई हुन्छ साउती मारिरहेका हुन्छौँ, यताउति कुरा गरिरहेका हुन्छौँ, 10 चोटि पोजिसन चेन्ज गरी बसिरहेका हुन्छौँ। त्यति केही मिनट बस्नु छ आराधनामा। सेवकाईमा कति भक्तिपूर्ण हुँदैनन्। आज त शान्त देखिनु भएको छ तपाईँहरू, सायद वचनै त्यस्तो आएर होला। यहाँ कति अघि पछि हेरौँ त, म नहुँदा कसो गर्नुहुन्छ कुन्नी, यहाँ भाइहरूलाई थाहा होला, मलाई त भन्नुभएको छैन, तपाईँको कुरा लगाउनु भएको छैन मलाई। कतिको वचनको बेला उठ्ने र बस्ने गर्नुहुन्छ कुन्नी, कतिको ध्यानसित सुन्नुहुन्छ कुन्नी, यहाँ भाइहरूलाई थाहा होला, म एक दिन सोध्नुपर्नेछ है। म हुँदाखेरि त मैले धेरैचोटि यस्तै कुराहरू देखिरहेको हुन्छु। अझै अघि पछि कस्तो गर्नुहुन्छ तपाईँहरू? हामी कतिको यो समाज चाहिँ सेवाकी रानीलाई अवाक पार्ने खालको समाज भइरहेको छ कि छैन? नामान जस्ता व्यक्तिलाई कन्भिन्स हुने वातावरण बनेको छ कि छैन हाम्रो बिचमा? तपाईँ हाम्रो राम्रो चालचलन, तपाईँ हाम्रो सभ्यताको चालचलन, तपाईँ हाम्रो त्यो एउटा सेवा गर्ने र पूजा गर्ने मान्छेमा देखिने जस्तो किसिमको हावभाव देखेर बाहिरका मानिसहरूले हाम्रा परमेश्वरको प्रभु येशू ख्रीष्टको भिजिटेसनको दिनमा उहाँको महिमा गर्नुपर्छ। कति चर्चहरूमा जानुहोस् त, त्यहाँनिर अब सेवा सुरु हुनुभयो, अगाडि उभिन्छन् ठिट्टा तरुनीहरू, एकदमै जवानहरू, छोरीहरू पाइन्ट लगाएर, छोराहरू चाहिँ फाटेका पाइन्ट लगाएर, पत्लुङ लगाएर, अनि यति यति कपाल पालेर, छोरीहरू यति यति कपाल काटेर, उल्टो के यो नेचरको विरुद्ध हुन केले सिकाएको? पापले सिकाएको होइन, नेचरको विरुद्ध। फाट कप शरीर ढाक्न लाने कपडा लाउने, त्यो पनि काटेर पुवाल पारेर शरीर देखाउने, के फाइदा? स्त्रीको निम्ति प्रभुले घुम्टोको निम्ति दिएको कपाललाई काटेर यहाँनिर ठुटे बनाउनु पर्ने, ढाक्नको निम्ति कपाल दिएको हो, खुला राख्नको लागि होइन। अनि भक्ति छैन। अनि त्यसपछि सेवकाईमा कोही बेला नै फोनमा चलाएको छ, कोहीले चाहिँ घोप्टी परेर मोबाइल चलाइरहेका हुन्छन्, त्यहाँनिर भक्ति छैन, गडलिनेस छैन है। अनि यस्तो किसिमको वातावरणमा कसरी परमेश्वरको उपासना हुन्छ, कसरी परमेश्वरको आराधना हुन्छ? मुखले चिप्ला चप्ला कुरा गरेर मात्रै हुन्छ र? मुखका चिप्ला चप्ला कुराहरूमा परमेश्वर मक्ख पर्नुहुन्छ र? पर्नुहुन्न। परमेश्वरले तपाईँ हाम्रो यो वातावरणलाई हेर्नुहुन्छ। आउनुहोस् त पहिलो पत्रुसको पत्रीमा आउनुहोस् त, 2 अध्याय 12 पद पढ्नुहोस् कृपया।
अनि अन्य जातिहरूको बीचमा तिमीहरूले असल चालचलन देखाओ र जुन कुरामा कुकर्म गर्नेहरू भनी तिमीहरू तिमीहरूको विरोध नगर्छन्, तिमीहरूका असल कामहरू देखेर यी कुराकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्।
देखाओ। परमेश्वरको महिमा गरून्। Having your conversation honest among the Gentiles, अन्य जातिहरूको बिचमा, विश्वास नगर्नेहरूको बिचमा तिमीहरूको चालचलन चाहिँ यस्तो किसिमको होस् र इमान्दार चालचलन होस् रे त्यो। That whereas they speak against you as evildoers, तिमीहरूलाई जसले पहिला खराबी गर्नेहरू भनेर जसले चिनेका थिए त्यही बिचमा तिमीहरूको परिवर्तित जीवन यसरी प्रस्तुत होस् कि they may by your good works, तिमीहरूको असल कार्यद्वारा, which they shall behold, जो तिनीहरूले तिमीहरूमा भएको असल कार्यलाई तिनीहरूले देखे, shall glorify God in the day of visitation, प्रभुको भेटघाटको, प्रभुले भिजिट गर्ने दिनमा, प्रभुको आगमनको दिनमा तिनीहरूले तिमीहरूको असल चालचलनलाई देखेर परमेश्वरको महिमा गर्न सक्छ। मानिसहरूको असल चालचलन देखेर म कन्भिन्स भएको थिएँ। तपाईँका मानिसहरूको असल चालचलनको सामने अब हामीलाई बोल्ने ठाउँ केही पनि छैन। हामी दोषी छौँ। विश्वास गरेकाले परमेश्वरलाई धन्यवाद दिनेवाला छन्। विश्वास नगरेकाहरूले चाहिँ त्यही तिनको निम्ति न्यायको उद्घोष हुनेछ। के को कारणले? तपाईँ हामीले एउटा विश्वासी जस्तो वातावरण कसरी प्रस्तुत गरिरहेका थियौँ, ती मान्छेले बोल्ने ठाउँ पाउने छैनन्। सेवाकी रानीको उपस्थित हुने कुरालाई यसले पनि सङ्केत गर्छ। तपाईँ हाम्रो चालचलनले कसरी मान्छेलाई कन्भिन्स गरिदिन्छ, तपाईँ हाम्रा हाउभाउले मान्छेलाई कसरी कन्भिन्स गरिदिन्छ, कसरी त्यसले जितिदिन्छ। यहाँ भएको जुन पनि साइलेन्ट एउटा चाहिँ अनुशासन, डिसिप्लिन, अनि तपाईँ हाम्रो बिचमा भएको जुन पनि संस्कार, एक दुसरासित गरिने बर्ताव, एक दुसरासित गरिने व्यवहार, एक दुसरालाई गरिने सम्मान, एक दुसराप्रति तपाईँको भक्तिभाव। तपाईँ बाहिर गएर अर्को विश्वासीको विषय, यहाँ वचन आएको विषयमा मैलाई ताकेर भन्दै थियो भनेर कुरा गर्न थाल्नुभयो, अनि नयाँले पनि त्यही कुरा सुन्यो, अनि राम्रो देख्यो तपाईँको व्यवहार, ए यिनीहरू पनि त असन्तुष्टि रहेछन्, यिनीहरू पनि सन्तुष्ट रहेनछन् नि आखिर, यिनीहरूको पनि यस्तो चल्दो रहेछ नि त। यहाँ सेवा गर्ने बाहिर गएर दुईजना खासाखुसु, जवान छोरा र जवान छोरीहरू खासाखुसु गरेको देख्न थाले, अनि त भक्तिको जीवन देखियो नि त्यहाँ त त्यसपछि त होइन। अनि त्यसपछि यताउता कागजको टुक्राले हानाहान गरेको देखियो कोही ठाउँमा, अनि भक्तिको जीवन देखियो। एक दुसरालाई पोलो पोलो आँखामा हेर्ने काम मात्रै भइरहेको छ, त्यहाँ भक्तिको जीवन देखियो? देखिएन। किनभने त्यो चाहिँ आराधनाको जीवनै होइन। आराधनाको त पहिला तपाईँ हाम्रो जीवन हुनुपर्छ, त्यो एउटा वातावरण क्रिएट हुनुपर्छ। त्यहाँनिर ईश्वरको सेवा हुँदैछ, बापरे कति ठुलो कुरा। उहाँको टेबलको वरिपरि तपाईँ हामी जम्मा भइरहेका छौँ। त्यसकारण भक्ति गर्ने अथवा पूजा गर्ने, आराधना गर्ने स्त्रीलाई, स्त्रीको विषयमा पनि बाइबलमा तोकेरै भनेको छ। पहिलो तिमोथीमा आउनुहोस् त, 2 अध्याय 9 र 10 पदलाई पढ्नुहोस् त।
यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ।
यसले सुहाउँछ। यहाँनिर यो माइकमा पनि पढ नानी एकचोटि 9-10 पहिलो तिमोथी 2 को चर्को स्वरले।
यही प्रकारले स्त्रीहरूले लजालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ।
परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले के गर्छ अरे? सुहाउँछ। यहाँ यहाँनिर यसरी लेखेको छ, but which becometh woman professing godliness with good works. राम्रा कामहरूद्वारा चाहिँ एउटा भक्ति प्रदर्शन गर्छ अरे त्यसले। लटरम्म गहना लगाएर आएका दिदीबहिनीहरूको बिचमा भक्ति देखिँदैन रे। सुन र चाँदीको प्रदर्शन गर्न आएका दिदीबहिनीहरूको बिचमा भक्ति देखिँदैन रे। त्यहाँनिर भड्किला वस्त्रको प्रदर्शन गर्न आएका स्त्रीहरूमा भक्ति देखिँदैन रे। सेवामा आएर बसेका छन्, कसले कुन साडी लाएको छ, सायद आज धेरैले धेरैलाई कुन साडी लाएको छ अब तपाईँलाई नहेरिकन पनि भनिदिन सक्नुहुन्छ होला, तपाईँले सक्नुहुन्छ? यो दाजुभाइले त सक्दैन, दिदीबहिनीले सक्छन् यो काम चाहिँ। अनि दाजुभाइले के लाएर आएको थियो भनेर सोध्यो भने सायद दाजुभाइले यो कुरा चाहिँ थाहा पाउँदैनन्, दिदीबहिनीले टक्कै थाहा पाइदिन्छन्। जुत्ता लाएको थियो कि चप्पल लाएको थियो कि कस्ता चप्पल लाएको थियो, कस्तो साडी लाएको थियो, कुन कलरको लगाएको थियो आज, ठ्याक्कै थाहा पाउँछ। त्यही भएर दिदीबहिनीले सधैँ एउटै कलर लाउन मान्दैनन्, किनभने अरूले पढिरहेका हुन्छन् नि त। उस्तै भएर नि प्रत्येक हप्ता उनीहरूको कलर, अघिल्लो हप्ता नि यही कलर, यो हप्ता नि यही कलर, अघिल्लो हप्ता नि यही साडी, यसले चाहिँ एक वर्षदेखि यही साडी लाएर आएको छ भनेर अर्कोले चाहिँ भनिदिन्छन् भन्ने डर छ त्यहाँ। यो समस्या तपाईँ हाम्रो बिचमा छ। अनि सेवामा बसिरहेको छ, साइडमा बसेर साडीलाई छामिरहेका हुन्छन् कसैले, कतिको दामी हो भनेर। अनि आफूले त्योभन्दा दामी लाएर आएको छ भने अर्कोको छामेर कति परेको हो भन्छन्, मलाई पनि सोधोस् भनेर क्या। उसले सोध्दै सोधिएन भने खोइ थाहा छैन फलानुले गिफ्ट दिएको या फलानुले किनिदिएको या श्रीमानले ल्याइदिएको भन्यो भने अब उसको इरादा अझै पनि पुरा हुँदैन। अनि उसले भन्छ ए हो र, मैले त आफै किनेको। त्यति गर्दा नि कतिमा किनेको सोधिएन, उसलाई छटपट्टि भइसक्यो अझै पनि। यहाँ त महँगै पर्छ होला, फलाना ठाउँमा मैले 2700मा किनेको, यहाँ त 4-5 हजार भन्छन् भन्ने सोध्नु पर्दैन, खरर भन्दै जान्छ त्यसपछि, किनभने त्यो भन्नु परेको छ नि त उसलाई, नसोधे पनि अन्तिममा भनेरै छोड्छ। यो भक्ति गर्ने स्त्रीलाई सुहाउँदैन भन्छ बाइबलले। भक्ति गर्नेले यो कुरातिर ध्यान दिँदैनन् भन्छ। यदि तपाईँले यहाँ सबैका कलर र साडी र सबै कुराहरू चेक गरिसक्नु भएको छ भने तपाईँ भक्ति गर्ने स्त्री होइन, ग्यारेन्टी लेखेर राख्नुहोस्। आज मान्नुहुन्न भने स्वर्गमा न्यायको दिनमा मान्नु कर लाग्नेछ। तिमीलाई मैले वचनद्वारा भनेकै थिएँ, जताएकै थिएँ, तिमीमा त तिम्रो आँखै त्यतैतिर थिए, तिमी भक्ति गर्ने थिएनौ। परमेश्वरले भनिदिनु हुनेछ त्यो दिन। तिम्रो त्यो मुखको आराधना चाहिँ तिम्रो मुखको चिप्ली मात्रै थियो, त्यो सबै मिठा शब्दले थोरै म मक्ख पर्छु, मान्छे हो र म, परमेश्वरले भन्नुहुन्छ। यो त दिदीबहिनीलाई मात्रै मैले भने होइन, यो दाजुभाइका पनि अन्य कुराहरू हुन्छन्। उनीहरूमा त के बलको घमण्ड हुन्छ कि अरू धेरै कुराहरूको धनको घमण्ड या कुराहरू, आफ्ना धेरै कुराहरू। त्यसै कारण त्यहाँनिर वातावरण भइरहेकै हुँदैन। आराधना कतिले आराधनामा मुखै खोलिरहेका हुँदैनन्, धन्यवादीपनै हुँदैन। यही सेवा पनि लामो लामो लागिरहेको हुन्छ है। अनि जवानहरू चाहिँ फाटेका पानी लाएर आइरहेका हुन्छन्। कसै यो सबै भक्ति गर्नेलाई सुहाउँदैन। हाम्रो वातावरण, एक दुसरासितको बोलीचाली, एक दुसरासित हाम्रो व्यवहार, सेवाको बेलामा बाहिर गएर बस्ने त्यो चाहिँ राम्रो गवाई होइन। भक्तिपूर्ण बसेको सुरुदेखि अन्तिमसम्म कस्तो भक्तिपूर्ण, त्यो देखेर मान्छे कन्भिन्स हुन्छन् रे। परमेश्वर दास दानियल राईले आफ्नो गवाई दिनुभएको थियो। उहाँ अन्य झुन्डमा जानुहुन्थ्यो अरे। प्रभुको मण्डलीमा एक दिन आएको त सबै घुँडा टेकेर बसेका छन् घन्टौँसम्म। उहाँलाई त घुँडा टेक्न गाह्रो गाह्रो भयो अरे।
है, घुँडा दुख्छ अरे, घरि यसो गर्नुहुन्छ अरे, घरि यसो गर्नुहुन्छ अरे, फेरि अरूलाई हेर्नुहुन्छ अरे, भक्तिसित नचलिकन बसिरहेको छन् अरे अरू। अनि लास्टमा गएर चाहिँ भित्र प्रण गर्नु मन लागेछ, यत्रो मान्छेहरू भक्तिसित बस्न सक्ने, म चाहिँ नसक्ने, अब जेसुकै होस् म पनि भक्तिसित बस्छु भनेर निर्णय गर्नुभयो अरे त्यो दिनमा पनि। सेवा गर्नु त यस्तै गर्नु, अबदेखि म यहीँ आउँछु भनेर निर्णय गर्नुभयो अरे उहाँले। चाहे खुट्टा जेसुकै होस्, अब जति दुख होस्, अब त भक्ति सेवा गर्न म यहीँ आउँछु। त्यो दिनदेखि उहाँले निर्णय गरेर प्रभुकै मण्डली आउनु थाल्नु भएको अरे। हो, लामो हुन्छ भनेर हाम्रो आफ्नो बुद्धि नलगाउँ। त्यहाँ भएको परमेश्वरको उपस्थितिले मानिससित बात गर्छ। आराधना सेवामा प्रभुको टेबलको वरिपरि जुन परमेश्वरको उपस्थितिको वातावरण हुन्छ, त्यहाँ परमेश्वरको आवाज सुनेर मान्छेहरू कन्भिन्स भइरहेका हुन्छन्। आफ्नो दर्द र दुःख र लामो समयलाई मान्छेले हेरिरहेका हुँदैनन्। कोही कोहीले हेर्छन्, तिनीहरू पनि एक दिन कन्भिन्स हुन्छन्, ओहो परमेश्वरको भक्ति त यो पो हो त, परमेश्वरको सेवा त यो पो हो त। उनीहरूको भक्तिपूर्ण मान्छेहरू चाहिँ कन्भिन्स हुन्छन्, अभक्तिपूर्ण मान्छे त कहीँ पनि कन्भिन्स हुँदैन। त्यसै कारण आज हाम्रो बुझाइ, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो वातावरणले मान्छेलाई के गर्नुपर्छ? टच गर्नुपर्छ। हाम्रो आराधनाको जीवन अरूलाई गवाही भन्ने के भन्छ, एउटा जीवन बन्छ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। वचनको सेवालाई, आराधनाको निम्ति आएको यो वचनको सेवालाई हामी यहीँ राख्छौँ।